आज जति पनि पार्टीका सम्पूर्ण साथीहरू, डिस्ट्रिक्ट कमिटीका अति आदरणीय कार्यकर्ताहरू छ, माननीय विधायकलाई पनि भन्छु, अनि हाम्रो गणेशज्यू पनि हुनुहुन्छ, उहाँ हाम्रो सुरातकालको साथी हुन् र उहाँलाई सबै मिलेर काम गर्नुपर्छ। अब सबै मिलेर एकजुट भएर काम गर्नुपर्छ। नाम्ची सिङ्गिताङलाई अगाडि बढाउने हो भने तपाईँले ग्रुपिजम नगर्नुहोस् अनि सबैजनाले कोही नयाँ कोही पुरानो, नयाँ पुरानो भन्ने कुरा नआओस्। अब जो चाहिँ 2019 2024 भन्दा अघि है, जो चाहिँ 2024 भन्दा अगाडि चुनाव भन्दा अगाडि हामीलाई सघाए नि त, अब ऊ त पुरानै भयो नि त। अब आउनेमा जोइन गर्यो भने त नयाँ भयो त होइन। अब यो चुनाव सकेर 24 सकेर सरकार बनाएर अब हुनसक्छ म्युनिसिपालिटी चुनावमा सघाउने नयाँ भयो, अनि पञ्चायत चुनावमा सघाउने नयाँ भयो, अनि 2029 को चुनावमा सघाउने नयाँ भयो। तर 24 को चुनावभन्दा अगाडि लागि परेर सघाउने त नयाँ होइन। त्यसले गर्दा हामीले चाहिँ हाम्रो घर बलियो बनाउनु हो भने चाहिँ हामी चाहिँ एक हुनुपर्छ अनि कसैले कसैलाई छुटाउनु हुँदैन। हर काममा तपाईहरु मिलेर गर्नुहोस् है। एकतामा चाहिँ बल हुन्छ, नत्र मेरो ग्रुप तेरो ग्रुप भनेमा हुँदैन। तपाईँले एक्सेप्ट गर्नुहोस् न, मलाई पनि सबै मान्छे मन पर्दैन नि त, लु होइन, मलाई पनि मन नपर्ला सबै, तर मैले एक्सेप्ट गर्नुपर्छ नि त, मैले पनि कम्प्रोमाइज गर्नु पर्यो नि त कोहीसँग, किनभने उसलाई सबैलाई अँगाल्नु पर्यो। ओके लु, मैले गए 5 सालमा मैले सबैलाई अँगालेँ, मलाई केस हाल्नेलाई पनि मैले अँगालेँ, मलाई गाली गर्नेलाई पनि मैले अँगालेँ, मैले सबैलाई गरेर त एउटा है तपाईँको समावेशी राजनीति गरेर त हामी 2024 मा सरकार बनायौँ। भनेदेखि हामीले यो त नयाँ, यो त पुरानो, यो यस्तो भन्ने ठ्याक्कै नगर्नुहोस् अनि सबैजनाले समयमा तपाईँले न्याय पाउँछ। त्यति चाहिँ म पार्टीको अध्यक्षको हैसियतमा म भन्छु, तपाईँले न्याय पाउँछ। कसैलाई तपाईँले नहेर्नुहोस्, मलाई हेर्नुहोस्। पार्टीको हैसियतमा म तपाईँलाई भन्न चाहन्छु, म पार्टीको अध्यक्ष हो, पार्टीको प्रेसिडेन्ट हो। पुरानो कार्यकर्ताले हर हालतमा न्याय पाउँछ अनि नयाँले पनि न्याय पाउँछ पक्का। तर यहाँ नयाँ पुरानो नयाँ पुरानो भन्यो भने चाहिँ फेरि डिफरेन्स हुन्छ। त्यति बेला हामी दुविधामा पर्छौँ, कसले भनेको कुरा मान्ने त होइन, नयाँले भन्ने कुरा मान्ने कि पुरानो भन्ने कुरा मान्ने? तपाईँहरू एक भएर आयो भने त भइगयो नि त कुरा। त्यसले गर्दाखेरि तपाईँहरू सबजना मिलेर काम गर्नुहोस् अनि नाम्ची सिङ्गिताङ निर्वाचन क्षेत्रको धेरै अझै काम गर्नुपर्नेछ। एउटा अघि नै भन्नुभयो माननीय विधायक श्री सचित चन्द्र राईले, गान्तोकदेखि सेकेन्ड नाम्ची। यदि नाम्ची त्यति बेला मात्रै सेकेन्ड हुन्छ जति बेला यहाँको सबै कार्यकर्ताहरू मिल्छ, सबै जनताहरू मिल्छ, तब मात्रै सेकेन्ड हुन्छ नि। नभए अर्कोले तानेर लान्छ है फेरि, सुन्नुहोस्, अर्कोले तानेर लगेर अर्कोतिर जान्छ भने रिनकतिर जान्छ है फेरि। हामी रिनकलाई एउटा मोडल सिटी बनाऊ भनेर भन्दैछु, सिमली सिटी बनाऊ भनेर भन्दैछु। अब तपाईँहरू राम्रो मिल्यो भने त होइन, अब नाम्चीलाई बनाऊ होला हौ, नाम्ची बजारलाई नै त्यो गरौँ भन्ने हामी सोच्छौँ नि, तर यहाँ मिल्दै मिलेन हुँदैन। त्यसले गर्दा अबदेखि उता तपाईँहरू कसैले पनि मन नदुखाइकन, कहीँ न कहीँ तपाईँहरूको मन दुखेको छ भने तपाईँहरूले पनि कहीँ न कहीँ आफ्नो साथीहरूलाई क्षमा दिएर त म तपाईँहरू गर्ने त आखिरी होइन, सरकारले गर्नु पर्यो नि, व्यक्तिले गर्दैन। गर्नको लागि तयार छु, नसुताउनुहोस् है। भनिन्छ नि तपाईँलाई केही हुन्छ राम्रै हुन्छ, नसुताउनुहोस् है।